उपप्रमुख लगायत सम्पूर्ण मान्य सदस्यहरू, हाम्रा विभिन्न भेरीगंगा नगरपालिकाभित्र रहेका कार्यालय विषयका शाखाका प्रमुख एवं सम्पूर्ण सदस्यहरू र प्रमुख प्रशासकीय अधिकृतज्यू, सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरू लगायत सञ्चारकर्मी मित्रहरू लगायत अन्य सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सदस्यहरू निर्धारित समयमै हाजिर डेस्कमा गई हाजिर गर्नुपर्नेछ। सो समयमा उक्त दिनको सभामा मन्तव्य राख्ने, बोल्न चाहने सदस्यहरूले नाम टिपाउनु पर्नेछ। सभा सुरु हुनुपूर्व 1 मिनटको जनाउ घन्टी बज्छ। 1 मिनटभित्र सबै सदस्यहरू हलभित्र गई आआफ्नो आसनमा बस्नुपर्नेछ। तल तत्पश्चात सभा हलको ढोका बन्द हुनेछ। अगाडिको ढोकाबाट सभाध्यक्षको प्रवेश हुन्छ। सबै सदस्यहरूले उठेर सम्मान प्रकट गर्नेछ र अध्यक्ष आफ्नो आसनको नजिक पुगेपछि राष्ट्रिय गान बज्छ। सबैजना उठेर सम्मान गर्ने अध्यक्षले अनुसार सभा अघि बढ्नेछ। सबैले नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 1 र दफा 12 र 13 बमोजिम आचरण पालना गर्नुपर्नेछ। सभा सञ्चालनको क्रममा कुनै विषयमाथि छलफल गरियोस् भन्ने लागेमा कर्मचारी मार्फत टिपाउनु पर्नेछ। बैठकमा पालना गर्नुपर्ने चरणहरू। एक बैठकमा देहायका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षामा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। धन्यवाद। र बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले नै बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यहरूको बिचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा असभ्यता उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षामा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजातहरू पढ्नु हुँदैन। बैठकको अवधिभर बैठक कक्षामा मोबाइल फोन बन्द गर्नुपर्नेछ। सभामा पालन गर्नुपर्ने आचरणहरूमा समय समयमा सभाले तोके बमोजिम हुनेछ। बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने यी नियमहरू। बैठकमा कुनै छलफलमा भाग लिने सदस्यहरूले भ्याएका नियमहरूको पालना गर्नुपर्नेछ। नियमहरूको पालना गर्नुपर्नेछ र अध्यक्षको ध्यान आकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख, यस कार्यविधिको दफा 35 बमोजिमका विषयमा छलफल गर्नु हुँदैन। अशिष्ट, अश्लील, अपशब्दजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पर्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। यसमा उल्लेख भए बाहेकका विषय सभाको अध्यक्षले निर्णय निर्धारण गरे बमोजिम हुनेछ। धन्यवाद। माथिबाट एक नम्बर होइन। नगरसभा सदस्यहरू, भेरीगङ्गा नगरपालिका 9 नगरसभाको पहिलो बैठकको कारवाही प्रारम्भ हुन्छ। सदस्यहरू यस भेरीगङ्गा नगरपालिकाको नगरसभाको बैठक आह्वान सम्बन्धी निर्णय भए बमोजिम बैठकमा आमन्त्रण गरिरहेको सूचना प्राप्त हुन आएको छ। सोको बेहोरामा पढेर सुनाउँछु। नौ नगरसभा आमन्त्रण सम्बन्धमा सञ्चालन आमन्त्रण सम्बन्धमा सानो अक्षर छ, मैले त्यति गर्न सकिनँ। नगरसभा सदस्यहरू, भेरीगङ्गा नगरपालिका सुर्खेत प्रस्तुत विषयमा यस भेरीगङ्गा नगरपालिकाको तफसिल बमोजिमको मिति र समयमा नौ नगरसभाको मिति तय भएकोले सम्बन्धित सम्पूर्ण सभा सदस्यहरूलाई यो अलि बुझिरहेछ, उपस्थितका लागि हार्दिक अनुरोध छ। तफसिल मिति 2078 3/10 गते, समय दिनको 1 बजे, स्थान नगरसभा हल। धन्यवाद। म अब यहाँ पत्र पढेर सुनाइसकेपछि विभिन्न इतिहासको कालखण्डमा राजनीतिक सामाजिक रूपान्तरणका लागि प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूको तथा भेरीगङ्गा नगरपालिका भित्रका विभिन्न समयमा दिवंगत व्यक्तित्वहरू प्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट उठेर मौन धारणा गरौँ। धन्यवाद।
माननीय नगरसभा सदस्यहरू, अब म यस भेरीगंगा नगरपालिकाको आगामी आर्थिक वर्षका लागि नीति, बजेट तथा कार्यक्रम प्रस्तुत गर्नको लागि मैले यो हाम्रो नगर उपप्रमुखजीलाई मैले यसलाई रिबन काटी यसलाई चाहिँ बाहिर ल्याइदिन मैले उहाँलाई दिँदैछु। धन्यवाद।
आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने, विपद व्यवस्थापन कोषमा सहयोग गर्ने सरकारी, निजी तथा गैर सरकारी व्यक्तिगत सबै व्यक्तिगत सङ्घ संस्था निकायप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस नगरपालिकालाई कार्यक्षेत्र बनाई गैर सरकारी संस्थाहरू पनि त्यस्ता किसिमका सङ्क्रमित नियन्त्रण र रोकथामसँग जोडेर आगामी कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्न चाहन्छु। साथै एकद्वार प्रणालीबाट अघि बढ्नुपर्ने देखिन्छ। बजेट खर्च मात्र गर्ने र उपलब्धि कम हुने, तालिम तथा गोष्ठी जस्ता कार्यक्रमलाई सीमित गर्दै अघि बढ्नुपर्दछ। बबई क्षेत्रलाई नक्साङ्कनमा अझै पनि समेट्नका लागि सङ्घीय सरकारबाट निर्णय नभइसकेको अवस्था उक्त क्षेत्रलाई यस नगरको नक्साङ्कनमा समेट्नका लागि आवश्यक पहल गरिनेछ। दलित जनजाति बाहुल्यता लोपोन्मुख राज्य र आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका अन्य जात जातिहरू रहेको यस नगरपालिकाको यहाँहरूको आर्थिक र तथा सामाजिक विकास नीति क्षेत्रसँग सहकार्य किसानहरूलाई विभिन्न राहत प्याकेज र खेतीबारीको लाग्ने फौजी किरा नियन्त्रण, फट्याङ्ग्रा नियन्त्रण लगायत धेरै कार्यक्रमहरू सञ्चालन गरिने देखिन्छ। आर्थिक विकासका लागि महामारी जस्ता विपन्नबाट पाठ सिक्दै अब हरेक व्यक्ति, टोल, समुदायलाई सशक्त गराउनु पर्ने बेला भएको छ। कोभिड-19 का कारणले विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका युवाहरूको सिपको विवरण रोजगारी सूचना केन्द्रमा अद्यावधि गरी त्यस्ता व्यक्तिलाई स्थानीय तहभित्रै उपलब्ध हुने निर्माण सेवामा कृषि, उद्योग लगायत क्षेत्रका रोजगारदातासँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गरिनेछ। गौरवको आयोजना भेरी बबई डाइभर्सन उद्देश्य आयोजना क्षेत्रभित्रका स्थानीयवासीका आवश्यक सम्बोधन र सामाजिक दायित्वलाई पूरा गर्नका लागि सहयोग तथा सहकार्यको रणनीति मार्फत अगाडि बढ्नुपर्ने देखिन्छ। उद्यमशीलताका माध्यमबाट रोजगारी सिर्जना गर्न बेरोजगार एवं मध्यम तथा उच्च तहको बजारको आवश्यक माग सम्बोधन गर्न उपप्रमुख स्वरोजगार कार्यक्रमलाई सिप उपलब्ध गराउन कार्यक्रम गर्न तर्जुमा गरी युवा स्वरोजगार कार्यक्रम बनाउन, उद्योग प्रवर्धन गरी लगानीको वातावरण सिर्जना गर्ने गरी कार्यक्रमलाई तर्जुमा गरिनेछ। महिलाका लागि अटो रिक्सा तालिम, युवाहरूको लागि प्लम्बर तालिम, बाँस तथा निकालाका सामग्रीहरू निर्माण तालिम, हाउस वायरिङ, सिलाइ कटाई, धुना टपरी लगायतका तालिमहरू सञ्चालन गरिनेछ। हर्रे मरिकाम काँडा सडकको नगरपालिकाको महत्त्वको सडक सञ्जालमा पूर्वाधार विकासका लागि विशेष पहल गरिनेछ। नगरपालिकाका विभिन्न पर्यटकीय क्षेत्रका संरचना र पूर्वाधार विकास, सिँचाइको लागि आवश्यक संरचना विकास र विस्तार, स्वच्छ खानेपानीमा सबै नागरिकहरूको पहुँच, नगरको महत्त्वका चक्रपथ निर्माण तथा अन्य सडक सञ्जाल विकास तथा विस्तारमा विशेष पहल गरिनेछ। माननीय सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू।
धन्यवाद उपप्रमुखज्यू। नगरसभा सदस्यहरू, अन्तमा यस नगरपालिकाको विकासको निम्ति जनप्रतिनिधि, कर्मचारी, स्थानीय वासी लगायतको सहभागिताबाट नै नगरको विकास सम्भव छ। प्रस्तुत नीति तथा कार्यक्रममा केही सुझावहरूमा समेत सङ्कलन गरी अघि बढाइने प्रतिबद्धता समेत पेश गर्दै सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्रस्तुत नीति तथा कार्यक्रमको सफल रूपमा कार्यान्वयनका लागि आवश्यक सहयोग, सल्लाह र नमुना नगर निर्माणका लागि हाम्रा सम्पूर्ण मतदाता, व्यवसायी वर्ग, निजी क्षेत्र, प्रदेश सरकार तथा सङ्घीय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यसलाई मान्य सभासदजीहरू, नीति तथा कार्यक्रम